हेलो नमस्ते यहाँहरू सम्पूर्णमा आमा राई च्यानलको तर्फबाट सदा झैँ आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मैले किचनबाट भ्लग सुरु गरिरहेको छु। मैले चाहिँ किचनमा आज के के बनाउँदैछु त म हजुरहरूलाई देखाउँछु। मेरो चाहिँ यता दुध पाकिसक्यो। अनि त्यसपछि यतातिर यो चाहिँ चिकन हो, लोकल कुखुराको सुप बनाएको। यता यी कुकरमा चाहिँ सिटी लगाएको, अब किनभने बज्यूलाई पनि दाँतले हुँदैन, मलाई पनि खासै दाँतले अलिक हुँदैन, त्यही भएर मैले सिटी लगाएको मजाले। यसलाई म मजाले उमाल्छु, मजाले उमाल्छु। यतातिर चाहिँ मैले आगो फुकिराखेको छु। यतातिर चाहिँ यो पोर्क बनाउनुको लागि हो, तयारी गर्दैछु। मैले चाहिँ यो किचनहरू यता सार्नको लागि चाहिँ के भरे खासै सफा गरेको छैन, अर्को ठाउँ सार्नको लागि तयारी गर्दैछु। अनि आज चाहिँ हाम्रो घरमा बङ्गुर काटेको, यतातिर चाहिँ मासु छ। यी यो काट्दै हुनुहुन्छ यतातिर, तपाईँलाई देखाइदिउँ। यतातिर हाम्रो चाहिँ दाइ हुनुहुन्छ, काट्दै हुनुहुन्छ। एकदमै सहयोगी, गाउँको केही परेको खण्डमा सबैभन्दा अगाडि सरेर काम गर्नुहुन्छ, सघाउनुहुन्छ उहाँले चाहिँ, एकदमै सहयोगी हेल्पफुल हुनुहुन्छ उहाँ दाइ चाहिँ। अनि यतातिर अनुहारै राम्रो देखिन हौ। अनि यतातिर चाहिँ हाम्रो बङ्गुरको मासु। अनि यता चाहिँ मैले पकाउन लागेको, भुट्न लागेको। आजको मौसम चाहिँ यस्तो भइरहेछ साथीहरू यतातिर। अनि मौसम यस्तो भए पनि पानी आएको छैन हाम्रोतिर चाहिँ। अनि हाम्रो धानमा चाहिँ पानी लगाएको यो बोरिङको। यतातिर यता किचन सार्नु भनेर पुरै यो भित्र चाहिँ भत्काइरहेको छ हाम्रो कटेज। ओ बिल्ली, यस्तो छ हाम्रोतिर चाहिँ पुरै धान यस्तो भइरहेको छ। अस्ति भर्खर रोपेको धान, अब यो लगभग केही समय 2-4 दिन पछाडि चाहिँ यो पुटाउँछ
काट्नु नजानेर हुन्छ अप्ठ्यारो लाग्ने
है। यतातिर यो दुध बज्यूको लागि हो। यो चाहिँ बज्यूलाई दिइसकेको छ। अब भोलिको लागि राखिदिन्छु म फ्रिजमा। यो रस पनि भयो, किनभने धेरै बेर सिटी लगाएको मैले, मजाले पाकेको पनि छ। यसलाई ओह्राइदिन्छु अनि म बज्यूलाई खाना दिन्छु। यो चाहिँ मैले मासुमा हाल्नको लागि, पोर्कको मासु पकाउनलाई हाल्नको लागि तयारी गर्दैछु यिनीहरू चाहिँ। अनि त्यसपछि म पकाएको पनि हजुरहरूलाई देखाउँछु। यता मैले ठुलो कराही बसाएको छु, यो चाहिँ मासु फ्राई गर्नको लागि। मैले यो चाहिँ तेलमा तारेर यसो गरेर राखेपछि चाहिँ यो चाहिँ थोरै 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 लाउँदा सजिलो हुन्छ क्या, मिठो नै हुन्छ। यसरी तेलमा तारेर पिसेको खोर्सानी चाहिँ बिसाउँदैन पनि,
बिसाउँदैन पनि, अझै पोलेको भुटेर राखेको राम्रो।
यसरी खतरा कुकम्यान हुनुहुन्छ यता हाम्रो, भद्रगोल भइरहेको छ किचन चाहिँ यता। यो चाहिँ बज्यूको लागि खाना तयारी गर्दैछु मैले। यो यी चिकन छ बज्यूलाई। धेरै भात खानु सक्नुहुन्न हाम्रो बज्यू, बज्यू चाहिँ टाढमा हुनुहुन्छ नानीसँग। म अहिले आउँछु ल। पोर्क चाहिँ यो पाक्दैछ। यो चाहिँ हाम्रो दाइ यता पसिना सरी भइसक्नुभयो, खल खल खल। यो चाहिँ घरमै काटेको पोर्क हो, त्यही भएर राम्रो छ है।
हजुर।
अब उतातिर किचन सारेर यहाँ चाहिँ जाँड रक्सी पकाउने बनाउनु पर्ने क्या धेरै उता पल बनाउँदैछु पल्लो घरमा।
कता किचन छ?
यो कुखुरा त काम छैन आमामामा। हामी चाहिँ अब मसला लाग्दैछ, लगभग अब पाकिसक्न लाग्यो। पाक्दैछ। 1 केजी भयो। अब आन्द्रा भुँडी 1 केजी जोख्नु भुटन,
आन्द्रा भुँडी?
आन्द्रा के अरे भुटन भन्दै थियो, भुटन कस्तो हुन्छ अलिक राम्रो राम्रो दिनु न। अनि दिग्दालाई 1 केजी, आधी केजी यो। अब यो चाहिँ हाम्रो पाकिसक्यो यो। ए हल्का अलिअलि पानी लगाइदिनु, चिउरासँग खानु हुन्छ है दिपक दाइ।
हुन्छ।
हल्का अलिअलि, धेरै पानी लगायो भने मासु हुँदैन। हाम्रो कान्छाले ऊ पाएपछि चाहिँ अब एकछिन पाकेको।
अब त्यतिको त लाउने है।
त्यही त, खाएर होइन, काठमाडौँको ठाउँमा खाएर मासु भात अनि त्यसपछि सब खाएर अनि पानी बत्ती बस्न फ्री गरेर 13,000 दिनु भनेको त सानो कुरा हो। त्यही पनि काम धेरै हुँदैन, बिहान उठेर सुँगुर बनाउने त्यति नै हो।
को छ अहिले चाहिँ?
अहिले विजय बाबु, प्रदीप दाई, विजय बाबु, प्रदीप दाई, अनि त्यसपछि ऊ जिरामा तिम्माको छोरा।
हजुर, को प्रदीप भनेको? ए, प्रदीप उतै हुनुहुन्छ?
अँ, प्रदीप दाईको पनि स्याहार हो नि त। यता हाम्रो दाइ चाहिँ मासु भाग लाउँदै हुनुहुन्छ, जोग्दै हुनुहुन्छ। 1 केजी, आधी केजी भयो।
होइन, पुरो डिग्रालाई 1 केजी भन्नुभएको होइन?
ए अँ, अलिक मिलाएर दिनु है, आन्द्रा भुँडीहरू अलिक मिठो मिठो खालको दिनु, फेरि रिसाउला। भाग लाउँदै हुनुहुन्छ।
होइन, यस्तो रिसाउनु हुँदैन।
ल, यो चाहिँ पाकिसक्यो।